नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, वामपन्थी एवं राजावादी नेता देवराज अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद बाबु।
के छ, आराम हुनुहुन्छ?
राम्रो छ।
हिजो संसद भवनभित्रको दृश्यहरू त पक्कै पनि हेर्नुभयो होला, निहाल्नुभयो होला। विशेष गरी सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै सरकारको वार्षिक नीति तथा कार्यक्रम जुन किसिमले राष्ट्रपति समक्ष पेश गरिसकेपछि जुन राष्ट्रपतिले त्यो नीति तथा कार्यक्रमहरूको विषयमा संसदलाई सम्बोधन गर्दै गर्दा, पढ्दै गर्दा बालेन्द्र शाह संसदबाट बाहिरिएपछि पछिल्लो समय टिक्का टिप्पणीहरू भइरहेका छन्। यो विषयलाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
त्यो संसद भनेको सम्पूर्ण नेपाली जनताको प्रतिनिधि संस्था हो। त्यो प्रतिनिधि संस्थाले गरेका राम्रा वा नराम्रा सबै कामको छाप चाहिँ नेपाली समाज कस्तो छ भन्ने कुरा देखिन्छ। त्यहाँभित्र हुने गतिविधिले नेपाली समाज कस्तो छ भन्ने देखिन्छ। नेपाली समाजको प्रतिनिधित्व त्यो संस्थाले गरेको हुन्छ र त्यसको प्रमुख व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ। यो कार्यपालिकाको प्रमुख जो हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ। उहाँको स्वभाव, उहाँको व्यवहार, उहाँको चाहिँ क्रियाकलापहरू नै त्यो प्रमुख हो। त्यो त हिजोको नीति तथा कार्यक्रम भनेको नेपाल सरकारले नेपालको निम्ति, नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति म अब हामी आउने एक वर्षभित्रमा यो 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 कामहरू हामी गर्छौँ भनेर उनको मन्त्री परिषदले पनि निर्णय गरेर पक्का पक्की हामी यो काम गर्छौँ भन्ने तयार गरेर लेखेर राष्ट्रपतिज्यूलाई प्रमुख अतिथिको रूपमा बोलाएर
पाहुनाको रूपमा
उहाँलाई राखेर अब तपाईँ यो पढिदिनुहोस् है, यो हामीले तयार गरेको निर्णय हो। तर सम्बत एउटा सामान्य नियम के छ भने राजा भएको बेलामा महाराधिराज मेरो सरकारले भन्ने चलन छ। त्यो सरकार राजाको हुन्छ, राजा प्रमुख। किनभने बेलायतमा पनि राजा संस्था छ, त्यहाँ पनि यसरी नीति तथा कार्यक्रम प्रस्तुत गर्ने चलन छ। अनि संसद कसलाई भनिन्छ भन्दाखेरि त्यहाँ सोभरेनिटी त्यहाँ हुन्छ नेपाली जनताको। त्यो कस्तो हुन्छ भने किङ इन पार्लियामेन्ट, राजा संसदमा भएको बेलामा चाहिँ त्यो चाहिँ बेलायतको सोभरेनिटी चाहिँ पार्लियामेन्टमा हुन्छ। कुन बेला भन्दा किङ इन पार्लियामेन्ट, राजाले संसदमा भएर गतिविधि गरिरहेको बेलामा हुन्छ। त्यो राजाकै परम्परालाई भारतमा पनि राष्ट्रपतिले काम गरेका हुन्छ। अब हामीले पनि विभिन्न कारणले हाम्रा देशका मान्छेहरूले राष्ट्रपति राख्नुपर्छ भने राष्ट्रपति राखे। अब राष्ट्रपति पार्लियामेन्टमा भएको बेलामा त्यस बेला चाहिँ के हुन्छ भने नेपाली जनताको सार्वभौमसत्ता त्यहाँ हुन्छ, राष्ट्रपति समेत भएको पार्लियामेन्ट। अब यस बेलामा राष्ट्रपति अलग्गै होइन, उनको स्वभाव के छ, व्यवहार के छ, उनी चरित्र कस्तो छ, कुन जातिका हुन्, कुन ठाउँका हुन् भन्ने कुरा त्यहाँ आउँदैन। उनीहरू राष्ट्रपति मात्रै हुन्छन् तिनी, देशको राष्ट्रपति, नेपालको राष्ट्रपति माथि हामीले गर्दाखेरि सम्मान गर्नुपर्ने त्यो राष्ट्रपति नामलाई होइन, उनको नाम के हो सो हामीलाई मतलब हुन्न।
देशको राष्ट्रपति, नेपालको राष्ट्रपति, पार्टीभन्दा माथिको राष्ट्रपति।
तर राष्ट्रपतिको कुर्सीमा बसेको हुनाले उनलाई हामीले यथोचित सम्मान गर्नुपर्छ। त्यस कुरा हामीले पछि हट्नुहुन्न। हाम्रो संस्कार हो त्यो, हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो त्यो। त्यसबाट हामी चुक्यौँ भने असभ्य नै भनेर कसैले हामीलाई भन्यो भने पनि अनर्थ हुँदैन। त हिजोको क्रियाकलापमा राष्ट्रपतिजी त्यहाँ बस्नुभयो, उहाँले पढ्न सुरु गर्नुभयो, नियमअनुसार प्रधानमन्त्रीले लगेर त्यो पत्र दिनुभयो। त्यो प्रधानमन्त्रीले आफूले तयार गरेर पार्लियामेन्ट राष्ट्रिय माने एक्जिक्युटिभबाट पास गरेर लगेर दिएको, पढिदिनुहोस् भनेर दिएको, त पत्र पढ्दै हुनुहुन्थ्यो।
होइन, जस्तो नि सर, अब जुन किसिमले बालेन शाह त्यहाँबाट निस्किनु भयो त्यसलाई चाहिँ अब राष्ट्रपति बहिष्कार गरेको भन्ने कि आफ्नै नीति तथा कार्यक्रम बहिष्कार गरेको भन्ने कि अब परम्परागत अब जुन प्रधानमन्त्रीको जुन संसदीय अभ्यास थियो त्यो परिपाटीको फ्रेमलाई चिर्न खोजेको कुन एङ्गलले लिने? अब
यसलाई के हुन्छ भने प्रधानमन्त्रीले यो कुरा नबुझ्नु भएको होला भन्ने मलाई लाग्दैन। प्रधानमन्त्रीले त्यो उहाँ राष्ट्रपतिले पढुन्जेली त्यहाँ बसेर ध्यान दिएर उहाँले सुन्नुपर्छ, त्यहाँ उपस्थित हुनुपर्छ भन्ने एउटा पद्धति छँदैछ। अब यो कुरा चाहिँ नि प्रधानमन्त्रीले बुझ्दै नबुझ्या होला, केटाकेटी स्वभावका होला प्रधानमन्त्री बिचरा कठेबरा हुन् भन्ने जरुरी छैन। उहाँले बुझ्नु भएर नै नेपाली जनताले उहाँलाई प्रधानमन्त्री बनाएर पठाएपछि बुझेकै हुनुपर्छ। उहाँले संवैधानिकता नेपाली जनताको प्रतिनिधि भएको हुनाले उहाँले नबुझेको भन्न मिल्दैन, उहाँबाट भएको गल्ती चाहिँ गल्तीले भएछ भन्न मिल्दैन। उहाँबाट नियत बसोस् जेसकै बसोस् गरेको हुन्छ। तर हिजोको कुरामा दुईवटा पक्ष छन्।
एउटा पक्ष के छ भने उहाँले राष्ट्रपतिजीले पढिरहेको कुरा मैले अब हामीले नै निर्णय गरेको हो, निर्णय गरिसकेका कुरालाई त्यही त हो नि, त्यही हामीले तयार गरेको कुरा त पढ्ने हो नि, उहाँले त्यही त पढ्नुहुन्छ नि, अर्थ के गर्ने हो र उहाँले गर्ने त्यही हो, भइसकेका छैन हामीलाई थाहा छैन भन्ने सोच राख्नु एउटा कुरा हो। तर त्यसको निम्ति पनि अतिथिलाई आदर सम्मान गर्ने काम त बाँकी नै थियो। उहाँले त्यहाँ बसेर अतिथिलाई स्वागत सम्मान गरेर बस्नै पर्थ्यो, एउटा पक्ष त्यो भयो बस्नुपर्ने। दोस्रो, उहाँ निक्लिनु भयो, उहाँले स्वतः मैले नै हामीले तयार गरे हो, मैले बसिने अरू योभन्दा जरुरी काम छ भन्ने सोच्नुभयो भने हिजो पार्लियामेन्टमा राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्नुभन्दा जरुरी काम अर्को हुँदैन। As a prime minister अर्को काम त्यस बेला उहाँको हुँदैन, किनभने देशभरिका सबै सांसद सदस्यहरू त्यहाँ हुनुहुन्छ, क्याबिनेटका सब हुनुहुन्छ, अरू अतिथिहरू पनि त्यहाँ हुनुहुन्छ, राष्ट्रपति आफै उपस्थित हुनुहुन्छ, सबैजना भएर सिँगै संविधानै त्यहाँ भइरहेको बेलामा उहाँले चाहिँ नि व्यवस्था गरे जस्तो गर्नुहुन्न यो एज ए प्राइम मिनिस्टर। तर बालेन शाह भन्ने एउटा व्यक्ति पनि हुन्, उनी व्यक्तिमा हुने केही कमी कमजोरी पनि हुन सक्छन्, हुँदाहुँदै उनलाई शारीरिक रूपमा केही कमजोरी भएको हुनसक्छ, शारीरिक कारणले केही न केही पर्न सक्छ।
बिरामीका कुराहरू पनि उठिरहेका छन्।
उहाँले आफ्नो कब्जा आफ्नो क्षमतालाई भर्सक प्रयत्न गर्नुहोला, केही न केही कारणले गर्दा उहाँलाई त्यहाँ बसिरहन नसक्ने अवस्था पनि पर्न गयो होला। एज ए बालेन शाह जसले प्राइम मिनिस्टरको कुर्सीमा बसिनु भएको छ, त्यहाँ दुईवटा रूप छ उहाँको, एउटा चाहिँ सांसदीय हिसाबमै प्राइम मिनिस्टर हो, एउटा चाहिँ बालेन शाह पनि हो त्यो कुर्सीमा, त्यो शरीर उहाँको एउटा प्राइम मिनिस्टर एउटा बालेन शाह हो। त्यहाँ उनले बालेन शाहको रूपबाट चाहिँ उहाँले केही अभर पर्या काम पनि हुनसक्छ, त्यस्तो एक अकस्मात केही काम पर्या पनि हुनसक्छ, केही त्यस्तो जरुरी पर्या पनि हुनसक्छ, केही न केही पर्या हुनसक्छ, जसलाई उहाँले चाहिँ नि त्योभन्दा पनि महत्त्वपूर्ण यो भन्ठानेर हिँड्नुभएको पनि हुनसक्छ। हगि
होइन, एक थरीले के पनि भनिरहेछन् भने अब बालेन शाह चाहिँ यो व्यवस्थाभित्र विशेष गरी राष्ट्रपतिको ठाउँमा चाहिँ अब राजा फिर्काउनु पर्छ भन्ने लाइनमा भएर पनि हिजो त बहिष्कार गरे हिँडे भन्ने सङ्केत पनि गरिरहेछन्।
त्यो तर्क गर्नेले जे जे जस्ता जस्ता गरे पनि हुन्छ। उहाँले अब भन्नुभएको छ बालेन शाहले, अब त्यो कता कता टिभीमा देखिन्छ, के देखिन्छ भने राष्ट्रिय सभा विघटन गरियो भने तपाईँहरू के भन्नुहुन्छ भनेर प्रश्न उठाएका छन्, त्यो देखिन्छ मोबाइलमा कता कता देखिन्छ। अब यो प्रदेश चाहिँ विघटन गरिदियो भने तपाईँहरू के भन्नुहुन्छ भन्न पनि सोधेका छन्, अथवा उनका मनमा यी कुरा आइरहेका छन्, प्रदेश विघटन गरौँ किनभने प्रदेशमा धेरै धेरै ठुलो खर्च प्रदेशले लगिरहेछ, खर्च भइरहेछ, अनावश्यक कार्यकर्ता पाल्ने काम भएको छ, पार्टीका कार्यकर्ताहरू पालिएका छन् त्यहाँनिर, त्यस कारणले त्यसलाई हटाइदियो भने एउटा ठुलो आम्दानीको स्रोत, धेरै ठुलो खर्च चाहिँ जोगिन्छ भन्ने एउटा तर्क उहाँको त्यो पनि छ। राष्ट्रिय सभा आफै पनि एउटा विवादमा रहेर यसले चाहिँ केही उचित जो काम गर्नु पर्थ्यो। वास्तवमा राष्ट्रिय सभामा हुनुपर्ने कस्ता मान्छे भन्दा उमेरले परिपक्व भएका, देशको निम्ति त्याग तपस्या बलिदान गरेका, तर चुनाव लड्न चाहिँ नचाहने, चुनाव लडिरहन नचाहने। म भनौँ तपाईँलाई, नेपालमा 2015 सालमा त्यस बेलाको साह्रै ठुलो विद्वान मान्छे भनेर कहलिएका मान्छे डाक्टर दिलीप रेग्मी, उहाँ नेपालको ठुलो इतिहासविद हो, उहाँ धेरै ठुलो राजनीतिक व्यक्तित्व हो। विश्वेश्वर प्रसाद कोइराला लगायतले पनि मान्नुपर्ने ठुलो माथिल्लो लेभलको हुनुहुन्थ्यो उहाँ दिल्लीरमण रेग्मी, हगि। उहाँ 2008 सालमै गृहमन्त्री भइसक्नु भएको थियो, हगि। त उहाँ जस्तो मान्छे यहाँ काठमाडौँमा चुनाव लड्नुभयो। चुनाव लड्दा उहाँले कति 80-90 भोट कति ल्याउनु जम्मा संसदको चुनावमा 100 भोट पनि आयो कि आएन। अब पञ्चायतकालमा कीर्ति विष्ट धेरै वर्ष प्रधानमन्त्री हुनुभयो, बारम्बार प्रधानमन्त्री हुनुभयो, तर 15 सालको चुनावमा उहाँ उठ्दाखेरि 100 कति भोट, दिल्ली रेग्मीकै जस्तो झनै झनै थोरै 150 भोट मात्रै त्यो ल्याउनु भएको थियो। यसमा व्यक्तित्व यस्तो पनि हुन्छ जो चुनावमा गइरहँदैनन्, चुनावमा गएर आखिरी बहुदलीय व्यवस्था भनेको कस्तो खालको भन्दा यो चाहिँ नि यो अहिलेको चुनावमा डाक्टर केशवचन्द्र रायमाझी नवलपरासी जिल्लाबाट चुनाव लड्नु भएको थियो। उहाँ नेपाल कम्युनिस्ट पार्टीको प्रमुख व्यक्तित्व, ठुलो व्यक्तित्व, उहाँ चाहिँ चुनाव लड्नु भएको थियो कम्युनिस्ट पार्टीको तर्फबाट। त्यहाँ चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट एकजना अर्को एउटा ठुलो नेता लड्नु भएको थियो, के नाम उहाँको खना के अर्थ सचिव पनि हुनुभएको थियो, उहाँ अर्थमन्त्री पनि हुनुभएको थियो। अच्छा, उहाँ लड्नु भएको थियो। अब चुनाव उहाँ र उहाँको प्रतिस्पर्धा थियो नवलपरासीमा। डाक्टर माझी पनि भोट माग्दै जाँदा त त्यो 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 जुन हुनुहुन्थ्यो, मैले अहिले नाम कता मलाई कन्फ्युजन भयो, उहाँ चाहिँ नै रक्सी पनि टन्न पिउनु भयो, ठुलो मान्छे, विद्वान मान्छे। अनि त्यो गाउँ मगर गाउँ हो, त्यो मगर गाउँमा लडिरहनु भएको छ, लडीबडी एकदम त्यहाँका मतदाताहरूसँग जस्तो अरू लडिरहेको थियो त्यसै लडीबडी गरेर हार उ गरिरहनु भएको थियो। डाक्टर माझीले यसो ओहो यसरी पो भोट तान्नुपर्ने, यस्तो काम त म गर्न सक्दिनँ, यसरी रक्सी खाएर मातेर उनीहरूसँग लडीबडी गरिदिएर अनि उनीहरूको भोट तानेर म त्यसो त म गर्न सक्दिनँ, बरु म चुनावै लड्दिनँ भनेर फनक्क फर्काएर आउनु, फेरि आएर काठमाडौँ बस्नु। उहाँले भोट माग्नै जानु भएन डाक्टर माझीले,
होइन, जस्तो विपक्षीहरू पनि त तपाईँको बालेन शाहले सानो कमजोरी कहाँ गर्छन् अनि त्यो हानिहालौँ भनेर बल्छी थापेर बस्दा रहेछन्।
खोजेर बसेका छन्।
जस्तो अहिले के आरोप लगाइरहेछन् भने प्रतिपक्षीदेखि विरोधीहरूले बालेन शाहले जुन हिजो संसदबाट जसरी निस्केर हिँड्नुभयो यसले चाहिँ राष्ट्रपतिको अपमान भयो, सभामुखको अपमान भयो, सिङ्गो संसदको अपमान भयो, त्यहाँ भएका सांसदहरूको अपमान भयो, सारा 3 करोड नेपालीको अपमान भयो भनेर रैला गरिरहेछन् नि।
उनीहरूले भन्ने विषय त्यही हो।
अँ
छोटकरीमा भन्दा बालेन शाहले हिजो त्यहाँबाट उठ्नुहुन्न थियो, नउठिदिएको भए राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो।
अँ
उहाँ नै हो मुख्य आयोजकै, त्यो हिजोको बैठकको आयोजक उहाँ नै हो, प्रमुख चाहिँ त्यो राष्ट्रपतिजी हो। र हिजोको त्यो नीति तथा कार्यक्रम पढ्ने भनेको त्यो प्रधानमन्त्रीजीले केही कार्यक्रम पढिदिएको उहाँले। यसो भएको हुनाले प्रधानमन्त्री प्रमुख व्यक्ति हुनाले उहाँले हिजो त्यहाँ कार्यक्रम सुरु हुनुभन्दा अगाडि गएर बसेर कार्यक्रम सकेर राष्ट्रपतिलाई बिदा गरेर मात्रै उहाँले बाहिर निक्लिनु पर्थ्यो। यो चाहिँ गर्नुपर्ने काम चाहिँ त्यही थियो। बालेन शाह मात्रै होइन, जोसुकै प्रधानमन्त्री भए पनि गर्नुपर्ने काम चाहिँ त्यही हो। हिजो त्यसो भएन। त्यसो नभएपछि मैले त्यसको दुईवटा पर्सके लगाएँ, एउटा प्रधानमन्त्री बालेन शाह, एउटा व्यक्तिगत रूपमा बालेन शाह, एउटा नागरिक, एउटा व्यक्ति बालेन शाह, शरीरको बालेन शाह। उनको शरीरमा केही कमी कमजोरी भयो अथवा उनलाई चाहिँ स्वास्थ्यको कारणले केही भयो अथवा यस्तै मानवीय केही समस्या भयो, त्यसले गर्दा उनी त्यो त्यहाँ ठाउँमा बस्न सकेनन् होला र उनी त्यहाँबाट उठ्यो होलान् भन्नेपट्टि म जान चाहन्छु। म उनले यो गरेको काममा अरू अरू प्रकारले चाहिँ अनर्थ लगाउने, यसो होला त्यसो होला उसो होला भन्ने अर्थ लगाउनेपट्टि म जान चाहन्न।
तर अब विपक्षीहरूले पनि संसदमा त्यही इस्यु बनाएर भाँडभैलो गरिरहन्।
अब विपक्षीले चाहिँ
संसदमा त विकासका कुरा, विज्ञानका कुरा, देश बनाउने कुरा, अर्थतन्त्रका कुरा पनि त हुनुपर्ने हो नि, होइन र?
यो
बालेनले किन यस्तो लुगा लाएर आयो, किन उठेर हिँड्यो, यही मात्रै चर्चा परिचर्चा छ हिजोदेखि आजसम्म।
कस्तो छ बाबु भने यो भोटतिर बस्ने माथिल्लो चाहिँ नि हिमाली क्षेत्रमा बस्नेहरूले त्यो के लाउँछ भने त्यो भोटेहरूले लाउँछ नि बक्खु र यो कोटहरू के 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 लाएर एकदम न्यानो न्यानो जाडो, एकदम नै जाडो हुने ठाउँ हुनाले यस्ता लुगा लाउँछन्।
बक्खु।
त्यस्तै मान्छे हो, तर तराईमा चाहिँ धोती र यसो चाहिँ गन्जी लगाएर मान्छे हिँडेका हुन्छन्। भन्दा ठाउँ अनुसार परिस्थिति अनुसार मान्छे गरिन्छ। हाम्रो मुलुकमा चाहिँ सँगसँगै पाकिस्तानमा सँगै पार्लियामेन्ट्री व्यवस्था सुरु भयो, भारतमा सँगसँगै पार्लियामेन्ट्री व्यवस्था सुरु भयो, चाइनामा पनि त्यो चाहिँ नि निरङ्कुशता समाप्त भएर त्यहाँ पनि जनवादी व्यवस्था त्यहाँ पनि सुरु भयो। हाम्रो पनि त्यही टाइम हो, 1-2 वर्षको अगाडि पछाडि मात्रै हो, तर हामीहरू चाहिँ त्यो ट्र्याकमा जान सकेनौँ। चिनमा त्यही एउटा संविधान छ, एउटा व्यवस्था छ, अहिलेसम्म त्यो आज 50 वर्षदेखि 70 वर्षदेखि चलेको चलै छ, 70 के 75 वर्ष हो चलेको चलै छ। भारतमा त्यही एउटा विधान छ, चलेको चलै छ, आवश्यक त्यसलाई संशोधन गर्छन् तर त्यसलाई चलाएको चलाइलान्छन्। नेपालमा त सातौँ संविधान भइसक्यो। सानोतिनो कुरा मिलेन संविधान च्यातिहाल, सानोतिनो कुरा मिलेन संविधान च्यातिहाल, सानोतिनो किन अर्को संविधान ल्याइहाल। खालि यस्तै खालका काममा नेपाली जनतालाई रुमलियो, नेपाली जनतालाई अल्मल्याइयो। त्यही संविधान भएन, 2 वर्ष 4 वर्षपछि फेरि कसलाई चाहिने त्यो संविधानले फाइदा गर्दैन, त्यो संविधानसँग लडाइँ गर्न सक्दैन, त्यो संविधानभित्र अट्न सक्दैन, त्यो मान्छे असंविधान च्यात्न पनि लाग्छ। भन्दा यो काममा चाहिँ पहिलो कुरा त विदेशी तत्त्वले पनि नेपालमा स्थायी सरकार नबनोस्, यहाँ चाहिँ एउटा स्थायित्व आउन नसकोस्, कुनै न कुनै रूपमा यिनीहरू चाहिँ नेपालीहरू अविकसित अवस्थामै बसिरहन् र हाम्रै पन्जामा हामीले दिएकै जुठो पुरो खाएर बसुन् भन्ने सोचमा विदेशीले पनि त्यस्तै खालका कार्यकर्ताहरू हाम्रो कहाँ यहाँ पठाउँछन् अनि उनीहरूले हाम्रो देशमा राजनीति गरिदिन्छन्। ती विदेशीहरूका कार्यकर्ताले हामीलाई राजनीतिक ज्ञान दिने, शिक्षा दिने, पढाउने, लेखाउने हुन्छ। यसमा राजा त्रिभुवन 2007 सालमा दिल्ली सवारी भएको थियो। के को निम्ति भन्दा म नेपाली जनताले प्रजातन्त्र खोजेका छन्, नेपाली जनताले प्रजातन्त्र खोजेको, म राजा, मैले प्रजातन्त्र नदिने हो भने म किन बस्ने? मैले प्रजातन्त्र दिनुपर्छ जनतालाई, प्रजातन्त्र दिन सकिनँ भने म सिंहासनमा बस्दिनँ भनेर उठेर हिँड्नुभयो उहाँ। के को निम्ति भन्दा नेपाली जनताको र नेपालको निम्ति राजाले त्याग गर्नु, सिंहासन त्याग गरेर इन्डिया जानुभयो र उहाँले चाहिँ नि प्रजातन्त्र प्राप्ति गरेर मात्रै आउनुभयो।
आउँदाखेरि गोविन्द नारायण सिंह भन्ने मान्छे एउटा चाहिँ नि उहाँलाई पिएको रूपमा पठाइयो। उसले क्याबिनेटमा बस्ने, यता गर्ने, त्यहाँ सिकाउने, यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने इत्यादि कुराहरू गरेर सिकाउने कामहरू गरिँदै थियो। त्यो गरिँदै थियो, बसिरहन्थ्यो, गर्दै लान्थे। त्यो हुँदैन थियो, त्यो गर्नुहुन्न थियो। विदेशीले आएर हाम्रो बैठकमा, हाम्रो क्याबिनेटको बैठकमा बसेर हामीलाई अराई पराई गरिरहनु पर्ने कामै थिएन। जस्तो एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु। एक दिन चाहिँ नि गोविन्द नारायण सिंह भन्ने जो भारतबाट आएका थिए र त्यहाँ बस्थे, राजा त्रिभुवनलाई एक्लै पारेर उनी चाहिँ नि कुरा गर्ने भनेर राजदरबारभित्र छिरे। राजालाई भने सरकारसँग मैले कुरा गर्नु छ भने राजाले हुँदैन भन्नु भएन। सोफामा, एउटै सोफामा राजा र उनी बसे। राजालाई के भइसक्यो भने यो मान्छेले अब मलाई के प्रेसर गर्छ, यो मान्छेले मलाई यसो गरौँ राजा, अब यसो गरौँ, ऐसा करना है वैसा करना है, मलाई के के भन्छ यसले, के के सिकाउँछ, नै भनिदिउँ भारतसँग रिसाउने हुन्छ, भारतको लाइनबाट बोल्या हुन्छ, ल भनौँ यसका कुरा मैले कसरी गर्ने। त्यस कारणले त प्राइम मिनिस्टर सिस्टम हो। अब बहुदलीय व्यवस्था आइसकेको छ नेपालमा, राणा शासन गइसक्यो, अब त मुख्य मान्छे त प्रधानमन्त्री हो नि त। प्रधानमन्त्रीले नै यसको कुराको जवाब दिनुपर्छ अथवा यो कुरा प्रधानमन्त्रीलाई थाहा हुनुपर्छ भन्ने कुरा राजालाई आएर हत्तपत्त त्यो आफ्नो मान्छे अब को छ त्यहाँ कसलाई भनेर तुरुन्त प्राइम मिनिस्टरलाई बोलाउ त भन्ने भयो। दौडेर तिनी त्यो बग्गी लिएर गए। बग्गी भने घोडावाला हुन्छ नि, घोडाले हाँक्ने बग्गी लिएर त्यस बेला प्राइम मिनिस्टर यहाँ बस्नुहुन्थ्यो, त्रिपुरेश्वरको त्यो रातो घरमा बस्नुहुन्थ्यो मातृका प्रसाद कोइराला। उहाँ हत्तपत्त राजाले किन हुकुम भयो, के कारणले बोलाइबक्स्यो भने हर्र गयो भने जाँदा त भित्र जाँदा जाँदा चट्ट जाँदा त एउटै सोफामा आफ्नो राजासँग विदेशी एउटा चाहिँ कर्मचारी सँगै सोफामा बसेर केही न केही कुरा गर्न खोजिरहेको छ। त्यो देख्ने फुत्त देख्ने बित्तिकै, छिर्ने बित्तिकै तिनटाका आँखा एकै ठाउँमा जुधे। राजाले दुइटैलाई हेरिबक्स्यो। त्यो गोविन्दनारायण सिंहले के देखे भने नेपालको प्रधानमन्त्रीले राजासँग म एक्लै बसेर कुरा गर्दैछु है भन्ने कुरा थाहा पायो। राजासँग म एक्लै बसेर केही न केही कुरा गोप्य कुरा गरिरहेको छु भन्ने कुरा प्राइम मिनिस्टरले थाहा पायो। त्यो थाहा नहोस् भन्ने चाहनामा थिए उनी, थाहा नदिकन गर्ने पक्षमा थिए। राजा प्राइम मिनिस्टरले थाहा पाए। राजा के चाहन्थे भने यो त पार्लियामेन्ट्री सिस्टम हो, यहाँ प्रधानमन्त्री प्रमुख हुन्छ, त मलाई यसले अलग्गै कुरा गर्ने होइन क्या, यसले त मेरो प्रधानमन्त्रीलाई भन्ने अनि प्रधानमन्त्रीले मलाई भन्ने, यो चाहिँ सिस्टम यो हो नि। राजा प्रजातन्त्रवादी हुने कि अहिलेका यी आफूलाई राजनीतिका कुरा गर्ने प्रजातन्त्रवादी हुनेले बुझ्नुपर्छ। राजाले के चाहन्थे भने प्रजातन्त्र स्थापित गर्न राजा चाहन्थे। यो विदेशीले मलाई हेर यहाँ एक्लै पारेर के के भन्दैछ है प्रधानमन्त्री, हेर यहाँ छिटो आऊ तिमी भनेर प्राइम मिनिस्टरलाई बोलाएर अनि प्राइम मिनिस्टरले देख्दाखेरि एउटा मान्छे यहाँ बसेर मेरो राजालाई सिकाउँदैछ, मेरो राजालाई यो यहाँको सिस्टमको विरोधमा सिकाउँदैछ भनेर उनी हत्तपत्त मातृका प्रसाद कोइरालाले एउटा यस्तो खालको चरित्र देखाइदिए कि रिसाएको जस्तो, अथवा उनलाई त्यो चित्त नबुझेको जस्तो, अथवा यो गर्न नहुने काम यहाँ यसले गरौँ भने जस्तो गरेर फुत्त झ्वाकिएर बाहिर निक्लिदिए। मातृका प्रसाद कोइराला गएर तल एउटा रुखा फेदमा गएर यसो उभिरहेको थिए। गोविन्दनारायण अब असह्य भयो, प्राइम मिनिस्टर थाहा नहोस्, एक्लै राजालाई एक्लै पारेर केही कुरा भनौँला भने त प्राइम मिनिस्टर देखिसके, अब फेरि प्राइम मिनिस्टरलाई चित्त बुझाउनु पर्यो अब गएर भने यसो तल निक्लेर गएर यसो ढाप मारेर के भने, प्रधानमन्त्रीजी हामी भारतीयहरू तपाईँलाई तपाईँको देशमा कसरी राज्य संस्था चलाउने, कसरी प्रजातन्त्रलाई चलाउने भन्ने कुरा सिकाउनलाई म उहाँबाट आएको, म तपाईँलाई त्यही कुरा सिकाउन खोजिरहेको छु भन्दा यिनले के भने भने हिन्दीमा, हामी नेपालीहरूलाई हाम्रो देशमा शासन व्यवस्था कसरी चलाउनुपर्छ भन्ने कुरा कसैले सिकाइरहनु पर्दैन, हाम्रो देशको शासन व्यवस्था हामी आफै गर्छौँ, हाम्रो देशमा कस्तो शासन व्यवस्था कसरी चलाउनुपर्छ भन्ने कुरा हामी आफै गर्छौँ, हामीलाई कुनै विदेशीले सिकाइदिनु पर्दैन भनेर मातृका प्रसाद कोइरालाले त्यो गोविन्दनारायण सिंहलाई भनिदिए। त्यो नेपाली काङ्ग्रेसको सभापति थिए त्यसलाई मातृका प्रसाद कोइराला। त्यो कुरा भारतले मन पराएन, ए यो मातृका प्रसाद कोइरालाले त यसो पो भन्यो, हामीलाई कुनै विदेशी सिकाइदिनु पर्दैन भनेर बीपी कोइरालाले कण्डमा औँलो हाले। ए बीपी बाबु तिमी त वीर विश्वेश्वर जिन्दाबाद, वीर विश्वेश्वर जिन्दाबाद भएका मान्छे, यो मातृका पो प्रधानमन्त्री पनि होइन, यो मातृका पार्टीको अध्यक्ष पनि होइन, तिमी के गरेर बस्छौ भनेर उल्क्याइदिए इन्डियनले। अनि बीपी बाबुले पनि आफ्ना लट्ठे तयार गर्नुभयो र गएर मातृकालाई भन्न लाउनु भयो, तपाईँ त दुईवटा मध्ये एउटा पोस्टमा मात्रै बस्नुपर्छ, एउटा पोस्ट बीपी बाबुलाई दिनुपर्छ, एउटा पोस्ट तपाईँ बस्नुपर्छ। यी सब कुराहरू भए क्या, यस्ता कुरा भएका छन्, यसको अब लामो कथा छ।
होइन, जस्तो अब यहाँ सुन्नु न, मैले थोरै जोडिहालेँ।
अब बालेन बाबुले अहिले जो गर्नुभयो,
जस्तो योभन्दा पहिला निर्वाचन पछि बनेको संसदमा सरस्वती हेर्दा ठुला दल काङ्ग्रेस, एमाले, माओवादीकै बाहुल्यता हुन्थ्यो। त्यतिखेरको संसदभित्र जो सत्ता पक्ष छ त्यसलाई प्रतिपक्षले आरोप लगाउँथे, खालि त्यो तातो आलु घुमे जस्तो कसैले त्यहाँ क्यान्टोनमेन्टका घोटालाका कुरा उठाउँथे, गिरिबन्धुका कुरा उठाउँथे, भिजिट भिसाका कुरा उठाउँथे, महाकालीदेखि हरेक काण्डै काण्डका कुराहरू उठाउँथे। ती भ्रष्टाचारका आवाजहरू मात्रै संसद भवनभित्र गुन्जिन्थे, प्रतिपक्षीहरूले ती गुन्जाउँथे जो प्रतिपक्षी भए पनि। तर अहिलेका प्रतिपक्षीहरूले त त्यस्तो ठुलो काण्डको गन्ध त्यस्तो ठुलो केही पाएनन् नि त। व्यक्तिको क्यारेक्टर, कस्तो चस्मा लाउँछ, कतिखेर उठेर हिँड्छ सम्म पुग्यो भनेपछि त एउटा परिवर्तन त भएको छ नि, होइन र अहिले?
ठुलो परिवर्तन भएको छ। कमसेकम अहिलेको बालेनको सरकारले गलत काम गरिरहेको छैन। उनीहरूले विपक्षीहरूले यो काम तिमीले गलत गर्यौ है भनेर भनिरहने राष्ट्रिय स्वार्थको विपरीत, राष्ट्रिय हित विपरीत काम गरिरहेको कुरा देखाउन सकेनन्। नभेटेको हुनाले उनीहरू अब के गरौँ, यिनलाई चाहिँ के गरेर यिनलाई बदनाम गरौँ, के गरेर यिनलाई चाहिँ यिनको चाहिँ अपमान गरौँ, के गरेर यिनको चाहिँ छिद्र खोलौँ भन्ने कुरामा मात्रै लागे विपक्षीहरू। उनीहरूले बुझ्नु के पर्थ्यो भने हामी पहिले पहिले 35 वर्षसम्म यत्रो ठुलो सत्ता चलाएर यत्रो शासन गरेर रडाइ गरेर यता गरेर चिया बगान काण्ड गरे पनि, सुन काण्ड गरे पनि, लौडा काण्ड गरे पनि, जे जे गरे पनि, जता जता गरे पनि मुलुकलाई दोहन गरेर यहाँको देशको सबै सम्पत्ति विदेशमा लगेर राखेर सानो पातलो दिशा लाग्यो भने पनि अमेरिकामा दबाई गर्न जानुपर्ने, यसो घुँडामा यसो अलिकति हड्डी दुखे जस्तो गऱ्यो भने अमेरिकामा दबाई गर्न जानुपर्ने, पैसा नेपाली जनताको ढुकुटीको पैसा लिएर जाने, यस्तै खालको रजाइ गरिरहेका, जहाँ मन लाग्छ ससुराली जाँदाखेरि प्लेन चढेर जाने, यस्तो यस्तो सब गरिरहेकाहरूले अहिले आएर बालेनले अनुशासित मर्यादित रूपमा गरिरहेको बेलामा उनीहरूले सोच्नुपर्ने, अब हामी जनताबाट बहिष्कृत भइसकेका हौँ, जनताले हाम्रा क्रियाकलाप र गतिविधिलाई चित्त बुझाएनन्, यसो भएपछि हामीले अब अलि अनुशासित र मर्यादित हुनेपट्टि लाग्नुपर्छ है भनेर सोच्नुपर्ने, आफूलाई करेक्सन गर्नुपर्ने, आफूलाई अब फेरि सुधार्नुपर्ने। अब यी बुढापाकाहरू त के सुध्रेलान्, अब आउने नयाँ ती पार्टीका नयाँ कार्यकर्ता त सिकुन् न, राम्रा कुरा अनुशासन र मर्यादाका कुरा सिकुन् भन्नेपट्टि जानुपर्ने,
अराजकहरूको भिड हो भनेर आरोप लगाइरहेछन् त्यत्र पुराना पार्टीका वृद्ध नेताहरू।
त्यस्तो कुरा गरिरहेछन् उनीहरू।
आज बादलले पनि बोलिसके, उत्तेजित भाषा दिइसके।
हो, अब उनीहरूले के हुन्थ्यो, आफूले के के गरियो, कुन कुन काम गरेर आज जनताबाट बहिष्कार भइसक्यो, जनताले हामीलाई त्यागिसके, जनताले फालिसके, अब हामी अनुशासित र मर्यादा भएर के दिन बालेन सरकारलाई काम गर्न दिनुपर्छ। उनले चाहिँ काम एक वर्ष कमसेकम काम गरेर हेरौँ न, उनले गरेका कामबाट जनता कति सन्तुष्ट हुन्छन्, आफै जनता उठिहाल्छन् नि, उनीहरूले पार्लियामेन्टमा आएर जनतालाई उचाल्नै पर्दैन नि, ती गर्छन्।
प्रचण्डले समेत भन्न भ्याए घुमाउरो पारामा एउटा शालीनता आवाज त थियो, तर घुमाउरो पारामा के को चुरो फुर्यो र? मैले पनि 62 63 64मा त झन्डै तपाईँहरूकै जति सिट ल्याएको थिएँ, अहिले यो हालत भयो भनेर त्यहाँ पनि पेलिरहेछन् रविलाई।
मान्छेलाई कतिले कसले कति सिट ल्यायो अहिले वा हिजो कति सिट थिए भन्नेपट्टि भन्दा पनि त्यो सरकारले जनताको निम्ति के गर्यो, देशको निम्ति के गर्यो, त्यो चाहिँ हाम्रो खोजीको विषय हो। हामीले खोज्ने विषय के भने कुन पार्टीको कति भोट आयो, कुन पार्टी ठुलो छ, कुन पार्टी सानो छ भन्ने भन्दा पनि त्यो सरकारले गरेका डिड्सहरू, कामहरू कतिको देशको निम्ति छन्, जनताको हितको निम्ति कतिको छन्, देश र जनताको पक्ष कतिको छन्, त्यो कुरा चाहिँ हामीले हेर्ने हो। त्यो कुरा हिजोका त्यो अब के नाम भएका मान्छेहरू जो जो राजनीतिमा गरेर हिजो अस्ति थिए, ती मान्छेले आफूलाई म भनेको ठुलो मान्छे हो, मै त हुँ सबभन्दा ठुलो मान्छे भनेर खालि आफूलाई प्रस्तुत गर्ने काम गरे, देश र जनताको सेवक हुने काम गरेनन्। हामी अनुरोध गर्छौँ त्यस्ता मान्छेलाई, तपाईँहरू देश र जनताको सेवक हुनुहोस्, देश र जनताको पक्षमा काम गर्नुहोस्। तपाईँ ठुलो कि सानो भने त तपाईँको कामले देखाउँछ नि। मान्छे मार्दै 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 पार्लियामेन्ट पुग्ने मान्छे कति नै ठुलो हुन्छ र देशको ब्रह्मलुट गर्ने मान्छे कहाँ ठुलो हुन्छ र कहाँ जनताले माने हुन्छन् र? नमाने त प्रमाण जनताले दिइहाले नि, गलत दिइहाले जनताले। र त नयाँ आयो त मान्छेहरू सबै नयाँ, कमसेकम यी अहिले आएका मान्छे भ्रष्ट त छैनन्, जाली त छैनन्, जेली त छैनन्, ज्यान मारे त छैनन्, आफ्नै प्रकारले यिनीहरू आइरहेका छन्। यिनीहरूलाई के दिनुपर्छ र काम गर्न दिनुपर्छ। यी पुराना आफूलाई अनुभवी भन्नेहरूले उनलाई सिकाउनुपर्छ, उनलाई सल्लाह दिनुपर्छ, सहयोग गर्नुपर्छ। यसरी गइयो भने मुलुकलाई पनि फाइदा हुन्छ, देशलाई र जनतालाई पनि फाइदा हुन्छ, जनताले पनि सिक्छन्, प्रजातान्त्रिक अभ्यास पनि अगाडि बढ्न सक्छ। नभए त यहाँ प्रजातान्त्रिक अभ्यास त अगाडि बढ्दैन, फेरि कुन दिनदेखि फेरि यो संविधान च्यात्नुपर्छ भन्ने कुरा उठ्न थाल्छ। अनि संविधान च्यात्ने र बनाउने, लेख्ने र च्यात्ने मात्रै काम नेपाली जनताको भयो। अरू संसारका अरू हामी सँगसँगै प्रजातान्त्रिक पद्धतिमा आएका मान्छेहरू ती देशहरू विकसित भएर कहाँ पुगिसके, कति कति भइसके। अब हामी चाहिँ त्यसैमा रोइलो गरेर हिँडेका हिँडेछौँ, हिँडेका हिँडेछौँ, पालो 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 गरेर हिँडेका छौँ। यो हाम्रो निम्ति बडो दुर्भाग्य छ। यो दुर्भाग्यबाट मुक्त गर्नलाई कमसेकम एउटा यस्तो खालको बेनिभोलेन्ट डिक्टेटरसिप, मैले अस्ति पनि भनेको छु, बेनिभोलेन्ट डिक्टेटरसिप भनेको देश र जनताको पक्षमा बडो नरमसँग विकास र निर्माणको निम्ति काम गर्ने, देश र जनताको पक्षमा काम गर्ने र शत्रु र राष्ट्रघाती जनविद्रोही जनद्रोहीहरूलाई चाहिँ पेलेर ठिक गर्नुपर्छ।
तर कता कता त तपाईँको गाह्रो हुँदो रहेछ नि काम गर्न। जसरी बालेन सरकारले अध्यादेश ल्याएर पनि एक किसिमले कर्मचारी ट्रेड युनियनदेखि होइन विद्यार्थी युनियन जुन कलेजमा राजनीति गर्ने त्यो खुडा हान्ने ठाउँ होइन, त्यो पढ्ने ठाउँ हो भन्ने किसिमले ती सङ्गठनहरू खारेज गर्न लाग्दै गर्दा तर अदालतले ब्रेक लगाइदियो। जुन सुकुम्बासीबाट हुकुमबासीहरू हटाएर असली सुकुम्बासीहरूलाई पहिचान गर्नको निम्ति लगत सङ्कलन पनि गरिरहेका थिए, दीर्घकालीन भिजन ल्याएर काम गर्दै थिए, ब्रेक लगाइदिए। त्यसको पनि फ्रस्ट्रेसन हो कि बालेनलाई पछिल्लो समय प्रेसर भएको हो कि?
त्यो फ्रस्ट्रेसन हुनुपर्ने कारण छैन, बेला पनि भएको छैन। उनले त वरिपरि शत्रुले घेरिरहेको बेलामा त उम्किन सक्नु पर्यो नि। यहाँ संसारमा महाभारतका युद्ध भएका छन्, कसरी भएको छन्? अभिमन्यु भन्ने एउटा केटो, अर्जुनको छोरो अभिमन्यु भन्ने त्यो चक्रव्यूह लडाइँ गरेको छ नि त्यहाँनिर। कर्ण भन्ने एउटा सुतपुत्र भनेर सबले भन्दा भन्दै पनि संसारको चाहिँ सबभन्दा शक्तिशाली देखा परेको छ नि। अहिले कसले कसले खुट्टा तान्छन्, स्वाभाविक हो। म चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै राजनीति ठान्नेहरू यो मुलुकको एउटा पद्धति जस्तो बन्यो लामो समयदेखि। आफ्नो स्वार्थ, आफ्नो कुर्सी, आफूले पैसा कमाउने, आफ्ना नातागोता इत्यादि इत्यादि कुराहरूबाटै मात्रै अल्मलिन खोज्नेहरूले त्यो राजनीति बुझेका छन्। बालेनले बुझेको राजनीति देश बनाउनुपर्छ, निर्माण गर्नुपर्छ, जनतालाई सुख दिनुपर्छ, जनतालाई व्यवस्थित गर्नुपर्छ भन्ने खेल यो हो। यसको निम्ति उनलाई कष्ट हुन्छ, राम्रा काम गर्नलाई कष्ट हुन्छ, रोकिँदैन त्यसलाई नियम।
तर रोकियो तपाईँको अब कर्मचारी ट्रेड युनियन खारेजी पनि रोकियो, अहिलेको लागि अन्तरिम आदेश आयो।
त्यो अहिले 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 त्यो विधान
विद्यार्थी युनियनदेखि अब जुन किसिमले बुलेट ट्रेनको रफ्तारमा बालेनको बुलडोजर भनिएको थियो त्यो डोजर पनि रोकियो भनेपछि गाह्रो भएन बालेनलाई अब?
पहिले बसेका जति न्यायाधीशहरू भनौँ अथवा त्यहाँ बसेर काम गर्नेहरू छन्, ती पुरानै पार्टीका कार्यकर्ताका मान्छे हुन् तिनीहरू। उनीहरूकै खालका हुनाले उनीहरूले त्यो गर्ने स्वाभाविक हो। यसलाई अगाडि बढ्न नदिने, यसमा राष्ट्रलाई अहित छ, उनीहरूले गरेका कुरामा राष्ट्रलाई घात भइरहेको छ भन्ने कुरा बुझ्दा बुझ्दै पनि फेरि व्यक्तिगत स्वार्थ र व्यक्तिगत उनीहरूका पार्टीको स्वार्थको निम्ति उनीहरूले गलत काम गरिरहेका छन्,
तथा कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले नै ओपन च्यालेन्ज दिनुभएको थियो नि अस्ति।
गरेका छन्। त्यस कारण यी सब कुरामा यिनीहरूले पनि धैर्यता साथ नियम कानुनलाई हुन सक्नेसम्म मिलाएर संयम गरेर धैर्य गरेर, मैले अस्ति पनि भने खरायो र कछुवाको कथा, खरुवा जस्तो भएर उफ्रिएर होइन, कछुवा जस्तो भएर बिस्तारो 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 गरेर सबै काम नेपाली जनता र नेपाल राष्ट्रको पक्षमा समेटेर लैजानुपर्छ, शान्तिपूर्ण तर्फबाट आक्रोशित नभइकन लैजानुपर्छ। र यी जो विरोध गरेर हिँड्नेहरू, आफ्नो निजी स्वार्थको निम्ति देशलाई बन्धकी राख्न खोज्नेहरूलाई तिनीहरूलाई जवाब दिनुपर्छ। कामले जवाब दिनु छ, मुखले जवाब दिने होइन, यो टेलिभिजनमा बोलेर जवाब दिने होइन, हप्काएर जवाब दिने होइन, आफ्नो कामले उनीहरूलाई शान्त बनाउनुपर्छ। उनीहरूलाई अगाडि उनीहरूको चाहिँ उनीहरूका पर्दाफास गरिदिनुपर्छ। उनीहरूले गरेका कुराको
होइन, जस्तो अब बालेन शाहलाई एक किसिमले जनताले साथ समर्थन पनि गरिरहेछन्।
दिएको छ,
यो चुनावको परिणाम रिजल्ट जस्तो झन्डै 2/3 नजिक 182 सिट लिएर आएको संसदको ठुलो दल रासोपा पनि हो। एक किसिमको त्यो माहौल त छँदैछ, अर्को किसिमको ठुलो घेराबन्दीमा पनि परे पछिल्लो समय। तपाईँको यता हर्क साम्पाङले सुकुम्बासी उचालेर आन्दोलन गर्ने, प्रतिकार गर्ने, प्रतिपक्षहरू यसरी लागि पर्ने, कर्मचारी ट्रेड युनियनहरू जुरुक्कै जाग्ने, विद्यार्थी सङ्गठनहरू जुरुक्कै जाग्ने भनिसकेपछि बालेनले यो चौतर्फी प्रेसर धान्न सक्दैन हो।
धान्छ नि, संविधान त छ नि उनको पक्षमा छ, बहुमत उनको जनताको समर्थन छ नि उनलाई त। केही मान्छेले 10-20 जना मान्छे लिएर हिँड्ने कुरा स्वाभाविक हो, राजनीतिमा हुन्छ नै। तर नेपाली जनता त उनको पक्षमा छन्, 2/3 बहुमत दिएर तिमी गर है तिमी गर भनिरहेछन्। नेपाली जनताले जताततै देखिन्छ, बालेन बालेन भन्या भने देखिन्छ। त्यस कारण उनले धैर्य नहराइकन बडो शान्तसँगले आफूले नियम र कानुनको परिधिभित्र बसेर भरसक आफूबाट कमजोरी गल्ती नगरिकन उनी अगाडि बढ्नुपर्छ। धान्छन् मात्रै होइन, उनले पार लाउनै पर्छ, नभए फेरि मुलुक कहाँ जान्छ भने खाल्डोमा पुग्छ। कुनै न कुनै बेला यी अहिलेका जो उफ्रिन खोज्नेहरू आफ्नो स्वार्थ पूर्ति नभएपछि डुमै राजा, म हुन्न भने डुमै राजा भन्ने जो नेपालीमा उखान छ, त्यस्तो खालको चरित्र भएकाहरूलाई सम्झाउँदै बुझाउँदै अब जिम्मेवारी लिएपछि बालेनले नेपाली जनताको नेतृत्व लिइसकेपछि नेपाली जनताको तर्फबाट यी बिचरा यिनीहरूको यस्तै हो, बुद्धि पुगेन, यिनीहरू यस्तै आफै खाउँ आफै लाउँ, मै खाउँ मै लाउँ, सुख सैलवा मोज मगरौँ, मै नाचौँ मै बाँचौँ, अरू अरू मरुन् दुर्बलहरू भन्ने जी थियो हिजो अस्तिका राजनीति गर्ने मान्छेहरू थिए। उनीहरूलाई संयम साथ उनीहरूलाई शान्त रूपमा अगाडि बढ्नलाई एउटा चाहिँ वातावरण बनाइदिनुपर्छ। नियम कानुनका कुराहरू नमिलेका कुरा नियम कानुन मिलाउँदै लानुपर्छ। अदालतले पनि अधिकारभित्र बसेर उनले काम गरेकै होला, उसले जे जे गरेको छ त्यो पनि अदालतको नियमको कानुनभित्र बसेर गरे भए त्यसलाई पनि अन्यथा मान्नुहुन्न, त्यसले फेरि हुन्छ, एकै मिलाएर अगाडि जाने हो। यो स्वाभाविक छ। यो काम राम्रो काम गर्न खोज्नेलाई खुट्टा तान्ने प्रक्रिया हुन्छ र साँचोसँग हिँड्ने मान्छेलाई चारैतिरबाट ग्याङ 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 गर्छन्। हात्ती चले बजार कुत्ता भुकी हजार।
एउटा गाउँमा यसो जाँदाखेरि एउटा हात्ती गयो भने हात्तीका पछाडि कुकुरहरू थुप्रो भुक्छन्, 10-15वटा कुकुर कहाँदेखिका भेला हुन्छन्, तर हात्तीलाई केही गर्दैन, हात्ती आफ्नो बाटो खुरुखुरु हिँडिरहन्छ, गन्तव्यमा हात्ती पुगिहाल्छ। त्यो कुकुरसँग फर्केर झगडा गर्न थाल्यो हात्तीले भने फेरि त्यो हात्ती हिँड्न पनि सक्दैन। हात्तीले चाहिँ आफ्नो काम हिँडिरहनुपर्छ, अगाडि अगाडि बाटोमा हिँड्नुपर्छ। अनि यो बार्किङ डग सेल्डम बिट भन्छन्, त्यो भुक्ने कुकुरले टोक्दैन भन्छन्, यही नै भन्छन्।
कहिले टोक्दैन, बार्किङ डग Seldom bite.
यसरी गर्दाखेरि अहिले चाहिँ नै बालेन शाहले बडो धैर्यसँगले, बडो शान्तसँगले नियम कानुनभित्र बसेर अनुशासित भएर मर्यादित भएर उनले अगाडि हिँड्नुपर्छ र मुलुकका समस्या समाधान
होइन, जस्तो अब हजुरसँग पनि अब लामो राजनीतिक ज्ञान होइन, राजनीतिमा यत्रो तपाईँको लगभग 40 वर्ष 50 वर्षभन्दा बेसी पनि बिताइसक्नु भएको छ। तपाईँले अब राष्ट्र संस्थादेखि गणतन्त्र पनि यो दुइटै युग होइन एक किसिमले नजिकबाट निहाल्नुभयो, बहुदल पञ्चायतदेखि अहिले सबै हेरिरहनु भएको छ। के लाग्छ त मनदेखि तपाईँलाई लागेको छ अहिले अब बालेन शाहले देश बनाउँछन् भनेर?
बालेन एक्लैले बनाउँछन् भन्ने कुरापट्टि हामी जान मिल्दैन।
उहाँको नेतृत्वमा बन्छ त देश?
उहाँको नेतृत्वमा अहिले मुलुकलाई बनाउने कुराको सुरुवात हुन्छ, हुँदैछ, भइरहेछ। उनले गरेको अहिलेको जुन पहिले त खिचडी, जहिले पनि खिचडी एउटा चाहिँ पार्लियामेन्ट थियो, 5जना 10जना एकतिर, 5जना 10जना एकतिर, 5जना 10जना एकतिर, मिलेमतोको सरकार, मिलेमतोको सर्वोच्च अदालत, मिलेमतोको विश्वविद्यालय, मिलेमतेका यता सबै त मिलेमतोबाट भागभन्डामा थियो। कमसे टाउका गनिन्थ्यो, फाइदा लिने, कुन पार्टीले के फाइदा लिने, कुन फाइदा, एउटा खसी ल्यायो काटो अनि भागभन्डा लगाएर आफ्नो आफ्नो पोको बोकेर हिँड्यो।
जसरी पनि टाउका गनिन्थ्यो, अङ्क गणित भाग लगाइन्थ्यो।
कमसेकम अहिले त सिङ्गो छ नि एउटा पार्टी छ, उसले त राष्ट्रको स्वार्थ छ नि उसको, अब उसले त उसको त अलग्गै कसैलाई भागभन्डा लाउनु पर्ने त छैन। राष्ट्रिय स्वार्थ भएको हुनाले बालेनले बिस्तारो धैर्यसँगले शान्त तरिकाले मुलुकका चाहिँ समस्याहरूलाई अध्ययन गर्दै राम्रा प्रकारले चाहिँ आफूभन्दा जान्ने बुझ्ने मान्छेहरूबाट, एक्लै मै जान्दछु मभन्दा अर्को जान्ने छैन भन्ने भन्दा पनि राष्ट्रभित्रका बौद्धिक व्यक्तिहरूसँग सल्लाह लिने, विदेशीको आँखामा चाहिँ उनी राष्ट्रवादी हुनु पर्यो, विदेशीको निम्ति राष्ट्रवाद भएर हिँड्नु पर्यो र देशको निम्ति प्रजातन्त्रवादी भएर हिँड्नु पर्यो। देशका जनतालाई नेता बनाएर, जनतालाई नेता बनाएर हिँड्नु पर्यो, जनताबाट सिक्नु पर्यो बालेनले, विदेशीबाट सिक्ने होइन। हिजो अस्तिका मान्छेले खालि विदेशीबाट सिकेर मुलुक बर्बाद गरे, यिनले विदेशीको इसारामा नाच्ने होइन, विदेशीबाट सिक्ने होइन, नेपाली जनताबाट सिक्ने हो र नेपाली जनतालाई गुरु मानेर नेपालका समस्या समाधान गर्दै जाने कुरामा यिनी यसरी नै हिँड्यो भने यिनी सफल हुन्छन्। विरोध गर्ने त हेर्नु, दलीय व्यवस्थामा विरोध गर्ने पद्धति हुन्छ, केही नपाएदेखि ढुङ्गा हानेर पनि मान्छेले चाहिँ सिसामा ढुङ्गा हानेर पनि फोडेर पनि एउटा हल्लाखल्ला गराउँछन्, त्यो सामान्य कुरा छ। त्यस्ता यी कुरालाई केही भन्नु पर्दैन, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्,
होइन, हामी अन्तिममा पनि छौँ। जाँदा जाँदै के अब राष्ट्र संस्थाको मुद्दा चाहिँ सेलाएको हो, जेलमा परे हो?
राज संस्थाको आवश्यकता परेको छ भन्ने कुरा देखाउँदैछन् मान्छेले, राज संस्थाको आवश्यकता छ या राज संस्था आवश्यकता छ भन्ने देखाउँदैछन्। अब फलाना मितिमै राजा आउलान् भन्न त म भन्दिनँ, तर के छ भने मुलुकले राज संस्था खोजिराखेको छ। राज संस्था भयो भने एउटा मियोको रूपमा हुन्छ, राजाले अन्तर्राष्ट्रिय परिस्थिति राजाले आफूले मिलाउँछन्, देशभित्रको प्रधानमन्त्रीको नेतृत्वमा देशका समस्याहरू समाधान गर्ने काम हुन्छ, राजाले अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर मुलुकलाई शान्तिपूर्ण रूपमा अगाडि लैजान सकिन्छ भन्ने विश्वास मलाई लागेको छ। राज संस्थाको मुद्दा सेलाएको होइन, यसलाई चाहिँ कसरी कसरी नियम पुर्याउनु पर्यो, विधि पुर्याउनु पर्यो, सम्पूर्ण जनताले यसलाई समर्थन गर्नु पर्यो, राष्ट्रिय परिस्थिति छ, अन्तर्राष्ट्रिय परिस्थिति छ, सबै कुरालाई मिलाएर मात्रै राजाले सिंहासनमा बस्न सक्ने वातावरण बन्छ। यस्तो परिस्थितिबाट मात्रै राजा सिंहासनमा बस्नुपर्छ भन्ने मेरो सोच छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।